Welcome back to my channel once again. सबै साथीहरूलाई YouTube channel Easy Learning with RS र फेसबुक पेज TSC PSC English प्र्याक्टिसमा स्वागत छ। आज मैले सदा झैँ शिक्षक सेवा आयोग र शिक्षा सेवा लोकसेवाको चाहिँ तयारी गर्नको लागि चाहिँ शिक्षा को तर्फबाट चाहिँ एकदमै उपयुक्त टपिक, महत्त्वपूर्ण टपिक, सबैको लागि शिक्षा भन्ने टपिकमा फिडब्याक लिएर आएको छु। अर्थात् एजुकेसन फर अलमा चाहिँ फिडब्याक लिएर आएको छु। सबैले युट्युब च्यानल र फेसबुक पेजलाई चाहिँ सब्सक्राइब र फलो गरिदिनु होला। सुरु गरौँ यसको अवधारणाबाट। कोही पनि शिक्षा पाउनबाट वञ्चित हुनु हुँदैन। विशेष गरी गरिब, पिछडिएको वा समाजमा भेदभावमा परेका बालबालिकाहरूलाई चाहिँ शिक्षाको मूलधारमा लिएर आउनुपर्छ भनेर सबै देशको चाहिँ शिक्षा सम्बन्धी नीति र संविधानमा चाहिँ सबैका लागि शिक्षा भन्ने कुरालाई चाहिँ नीतिगत रूपमा समावेश गर्नको लागि चाहिँ सबैको लागि शिक्षा भन्ने अवधारणा चाहिँ अगाडि ल्याइएको हो। अब यसको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने, अर्थात् कहाँबाट चाहिँ यसको सुरुवात भयो भनेर खोज्ने हो भने चाहिँ जोमटिम सम्मेलन 1990 जुन थाइल्यान्डमा भएको थियो र डाकार सम्मेलन जुन सेनेगलमा भएको थियो 2000मा, यिनीहरूले चाहिँ यसको पृष्ठभूमि अर्थात् बेडरक अर्थात् यसको जग बसाल्ने काम गरे र यसैबाट चाहिँ सबैका लागि शिक्षा भन्ने चाहिँ विश्वव्यापी रूपमा चाहिँ अगाडि बढ्न सकेको थियो। अब अर्कोतिर जाउँ, 3 नम्बरमा डाकार सम्मेलनका 6 विश्वव्यापी लक्ष्यहरू। डाकार सम्मेलनका 6 विश्वव्यापी लक्ष्यहरू रहेको छ। प्रारम्भिक बाल्यकाल, त्यसपछि निःशुल्क र अनिवार्य शिक्षा, त्यसपछि युवा र वयस्कलाई पनि केन्द्रमा राख्नुपर्छ भन्ने अवधारणा, त्यसपछि निकै नै महत्त्वाकाङ्क्षी लक्ष्य रहेको छ यो, अर्थात् साक्षरता दरमा 50%ले सुधार गर्ने र शिक्षामा लैङ्गिक समानता कायम गर्ने र शिक्षाको गुणस्तरमा सुधार लिएर आउने। अब नेपालमा चाहिँ सबैका लागि शिक्षाका लागि प्रयासहरू के कस्ता प्रयासहरू भए भन्दाखेरि सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना जुन चाहिँ 2001देखि 2015सम्म लागू भयो। त्यसपछि विद्यालय शिक्षा क्षेत्र सुधार कार्यक्रम 2009देखि 16, विद्यालय शिक्षा क्षेत्र विकास कार्यक्रम SSDP 16देखि 23 र विद्यालय शिक्षा क्षेत्र योजना 22देखि 32 जुन अहिले कार्यान्वयनमा रहेको छ। अब संवैधानिक व्यवस्थाको कुरा गर्ने हो भने नेपालको संविधानको धारा 31 अर्थात् जसमा चाहिँ आधारभूत शिक्षा अनिवार्य र निःशुल्क हुने व्यवस्था गरिएको छ। अनि विद्यमान चुनौतीहरूमा शिक्षामा अझै पनि गुणस्तरको अभाव रहेको छ, अर्थात् सोचेको अपेक्षित गुणस्तर हासिल गर्न सकिएको छैन। ड्रप आउट रेट बढ्दो छ। भौगोलिक र सामाजिक अवरोध यद्यपि कायमै छन्। अपाङ्ग मैत्री शिक्षा नीति र विद्यालय बन्न सकेको छैन। अनि एकदमै सम्झिनुपर्ने कुरा चाहिँ यो 2015 पछि अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 4मा चाहिँ शिक्षाको व्यवस्था गरेर चाहिँ 2030सम्ममा समावेशी, समतामूलक र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र सबैका लागि जीवन पर्यन्त लाइफ लङ सिकाइका अवसरहरू प्रवर्धन गर्ने व्यवस्था गरिएको छ।